हेलो नमस्कार, आज पनि नयाँ भिडियो लिएर उपस्थित भएको छु। आज चाहिँ साधारण कुरो सिकाउन गइरहेको छु। आउनुहोस्, यदि सामसुङ मोबाइलमा हजुरहरूको अपडेट भएपछि यस्तै सेट अपडेट हुन्थ्यो भने मेन्यु हट्छ हैन। हजुरहरूले कतिपय मोबाइलमा अपडेट गर्नुभएको छ भने हजुरहरूको मोबाइलमा अब यस्तो अटो माथि तान्दा सफ्टवेयर निस्किने देख्नुभएको छ नि, तल मेन्यु हटेको हुन्छ। यहाँनिर यदि मेन्यु आउँछ भने हजुरहरूको हटेको हुन्थ्यो। यदि हजुरहरूले यसरी अटो हुन्थ्यो भने मेन्यु कसरी चाहिँ बनाउने, अपडेट भए पनि मेन्यु कसरी राख्न सकिन्छ भनेर म सिकाउन गइरहेको छु। आउनुहोस्, सेटिङमा जानुहोस्। सेटिङमा गइसकेपछि हजुरले डिस्प्लेमा थिच्नुहोस्। डिस्प्लेमा थिचिसकेपछि होम स्क्रिन देख्नुभएको छ, होम स्क्रिनमा थिच्नुहोला। यहाँनिर देख्नुभयो। त्यसपछि एपिपी बटनमा दिनुहोस्, थिच्नुहोस्। हेर्नुहोस् है त, यो दुईटामा हामीले तल राख्यौँ भने अटोमा जान्छ, हामीले औँलाले सार्दा मात्रै अटो जान्छ, यो मेन्युमा बस्छ। हेर्दै हेर्नुहोस्, यी देख्नुभयो, यहाँनिर मेन्यु आइसकेको छ। तल्लो सारौँ, मेन्यु हटिसकेको छ। अब मेन्यु हाम्रो मोबाइलमा चाहिँ अहिले मेन्यु छ भने, अब मेन्यु छैन भने अब मेन्यु कसरी बनाउने त भनेर अब देख्नुहुन्छ। म ब्याक गर्छु। हेर्नुहोस्, यो मेन्यु आइसकेको छ। यो थिचेपछि यसरी मेन्यु देखिन्थ्यो भने अब ब्याक गरौँ। हेर्नुहोस्, यसरी मेन्यु बस्छ। यसलाई चाहिँ हामीले कसरी चाहिँ हटाउन सकिन्छ पनि यदि हजुरले यसै गरी राख्न पनि सक्नुहुन्छ। हेर्नु है त, मैले भनेको थिएँ नि डिस्प्लेमा जानुपर्छ, त्यसपछि होम स्क्रिनमा जानुपर्छ, त्यसपछि एपिपी बटनमा जानुपर्छ। अब हामी तल्लोमा राखौँ अटोमा। अटो एप्लिकेसन भइसकेपछि देख्नु है, हटिसकेको छ। यसरी तान्ने मात्रै हो। अब फेरि हजुरले त्यसै गरी मेन्यु राख्नुहुन्छ भने पनि मेन्यु पनि राख्न सक्नुहुन्छ। Display, home screen, APPS button। अब मेन्यु आयो, यो माथि मेन्यु टिक लगाइसकेपछि यो माथि एपिपी एप्लाई गर्नुपर्छ। एप्लाई भइसकेपछि हाम्रो मेन्यु सुरु भयो मोबाइलमा। यसरी पनि राख्न सक्नुहुन्छ। अपडेट भएर भने पनि मेन्यु पनि हामीले सकिन्छ प्रयोग गर्न। हस् त, यही सिकाउन गइरहेको थिएँ आज। नर्मल हो, कतिपय हजुरहरूलाई यति यस्तो साधारण कुरोहरू त आइहाल्छ। हजुरले यदि मन परेमा भिडियो लाइक गर्नुहोला। यदि नयाँ नयाँ भिडियोहरू म अपलोड गरेर यदि हजुरहरूलाई जानकारीको लागि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब थिचेर जानुहोला। यदि सब्सक्राइब गर्नुभयो भने नयाँ नयाँ भिडियोहरू पछि अपलोड गरेँ भने हजुरहरूले हेर्न सक्नुहुनेछ र बेल बटनमा थिचिदिनु भयो भने झनै राम्रो हुनेछ। हस् त, नमस्कार।